संखुवासभाको मकालु गाउँपालिका 3 मा रहेको नयाँ बस्तीका 6वटा घर जोखिममा परेका छन्। 900 मेगावाट क्षमताको निर्माणाधीन अरुण तेस्रोका कारण नयाँ बस्ती जोखिममा परेको हो। वडा नम्बर 5 र 3 को बीचमा पर्ने फ्याक्सिन्दामा अरुण तेस्रोको बाँध स्थल निर्माण भइरहेको छ, जसको कारण नजिकै रहेको नयाँ बस्तीका बासिन्दा विस्थापित हुने अवस्थामा पुगेका छन्।
जब प्रोजेक्ट चलिरहेछ त्यहाँबाट हाम्रो चाहिँ यो जग्गा जमिन झारिरहेछ। किनभने मेरो हामी जुन पीडित मान्छे छौँ हाम्रो जग्गाको तल झारिरहेछ। किनभने हाम्रो जग्गाको आफ्नो ठाउँ किनभने छैन, सबै तल टनलले लगिसकेको छ, यो प्रोजेक्टले लगिसकेको छ होइन। त्यसमा हामी तपाईँलाई के चाहिँ नेपाल सरकारले गर्नुहुन्छ हाम्रो यो अनुरोध।
विशेष गरेर यो अरुण तेस्रो जलविद्युत परियोजना आइसकेपछि यहाँको स्थानीय जनताले जुन रूपमा सोचेको थियो त्यो पटक्कै भएन। अब यो जति पनि अहिले हामी जमिन देख्छौँ यो करिब 78-77 सालतिर चाहिँ यो जमिन फाटेको, निर्माण स्थल धेरै तल भए पनि यहाँको बम ब्लास्ट यताउता जे गर्दा पनि यो जमिन सबै फाटिसकेको छ र हामीले बारम्बार नेपाल सरकार अरुण तेस्रोलाई ताकेता गर्दा कुनै पनि सुनवाई भएन।
त्यही घरकै आँगनदेखि उँधो नै सबै भसिएर त्यो एउटा मैले पुरेको पनि छु, त्यहाँ खेती लगाएर छु म। त्यो खेती लगाउनुको लागि त्यो बुच्याएको र ढुङ्गा तल छापेर माथिबाट म खेती लगाएको छु। त्यस्तो अब घर चाहिँ एकदम जोखिमपूर्ण नै मेरो चाहिँ छ सर।
अरुण तेस्रोले नदी कटान र डाइभर्सन गरेपछि नजिकैको बस्ती चिरा पर्न थालेको छ। सुरुङ मार्ग निर्माणको लागि गरिएका विस्फोटले गर्दा जमिन कमजोर बन्दै गएपछि जमिनमा धजा फाटेको हो। स्थानीयलाई क्षति पुगेको र उचित क्षतिपूर्तिको पटक पटक माग गर्दा पनि सुनवाई हुन नसकेको जनप्रतिनिधिकै गुनासो छ।
नोक्सानीको भन्दा पनि अर्को उहाँहरूलाई आवश्यक पर्ने जमिनहरूको लागि चाहिँ अन्य विषयमा चाहिँ छलफल गर्ने कुरा चल्छ। तिनै सन्दर्भमा चाहिँ यो नोक्सानीको बारेमा, यो जमिनहरू धजा फाटेको, यहाँ स्थानीयवासीहरूलाई नोक्सान भएको कुराहरूको बारेमा धेरैपल्ट कुरा राख्दा त्यति सुनवाई भएको देखिँदैन।
जति उनीहरूले जग्गा अधिग्रहण गरेको जग्गा चाहिँ खन्दाखेरि अन्य जग्गा जुन बाँकी रहेको जग्गा चाहिँ अहिले ध्वस्त भएको, सबै ध्वस्त भएको यो देख्न पाइन्छ, बुझ्नु पाइन्छ, हेर्नु पाइन्छ, फोटो खिच्नु पाइन्छ। त्यसले हामी धेरै यहाँको जग्गा, यहाँको जग्गा जमिनवाला, यहाँको ड्याम सेटको ओहोरमाथि वारिपारीको मानिसलाई धेरै क्षतिग्रस्त गरिएको छ। जग्गा दियो, अलिअलि मुआवजा पायौँ, तर अहिले उठीबास हुने सम्भावना यो नयाँ बस्तीको देखिन्छ।
हाम्रो धनी पूर्जा नि अलिअलि 50 सालमा नापी गरेको होला, भत्किँदैछ, बिग्रिँदैछ। हामीले धेरै निवेदन लाउँदैछौँ, खोज्दैछौँ, सुनाइ आएको छैन। अझै नै हामी खोज्दैछौँ। त्यो अब हाम्रो नेपाल सरकारले के गर्छ, हामीले नियम पाउनुपर्छ।
नदीबाट केही माथिसम्म अरुण तेस्रोले अधिग्रहण गर्ने गरी सीमा निर्धारण गरेको छ। निर्धारित जग्गा धनीहरूलाई मुआब्जा समेत वितरण गरिसकेको छ, तर सो स्थानभन्दा करिब 800 मिटर माथिसम्म आयोजनाका कारण असर देखिएको छ। 2077 सालदेखि पहिरो जान थालेपछि तत्कालीन समयमा नै भूगर्भविदहरूको अनुसन्धान सहितको प्रतिवेदन सरकारलाई बुझाए पनि हालसम्म कुनै पनि प्रक्रिया अघि बढ्न सकेको छैन।